हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन सोलिडको एक्सर्साइज 6.2 को क्वेसन नम्बर 6 गर्दैछौँ। र क्वेसन नम्बर 6मा चाहिँ find the total surface area of following combined solid भनेको छ। टिएसए फाइन्ड गर्दैछौँ। टिएसएमा चाहिँ हाम्रो के छ भन्दाखेरि सिलिन्डर प्लस हेमिस्फियर मिलेर बनेको छ। सिलिन्डर प्लस हेमिस्फियर जसको टोटल हाइट चाहिँ हामीलाई 94 दिएको छ पुरै र सिलिन्डरको चाहिँ 80 दिएको छ। हाइट अफ सिलिन्डर H1 मान्यौँ हामीले हाइट अफ सिलिन्डरलाई। रेडियस हाम्रो आर भनेको चाहिँ अब कति आउँछ भन्दाखेरि जस्तै हाइट अफ हेमिस्फियर निकाल्छौँ हामी। जस्तै हाइट अफ हेमिस्फियर चाहिँ, हाइट अफ हेमिस्फियर हाम्रो पुरै 94 माइनस 80 सिएम गर्दाखेरि हाम्रो यसमा चाहिँ कति आउँछ भने 14 सिएम आउँछ। यो हाइट चाहिँ 14 आउँछ। पुरै 94बाट 80 घटाउँदा 14 आयो। हो, यो 14 सिएम चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रेडियस अफ हेमिस्फियर हुन्छ। भनेपछि radius of hemisphere 94 minus 8 गर्दाखेरि 14 सिएम हामीले हाइटबाट निकाल्दा पनि भइहाल्यो। अब यसको टिएसए निकाल्ने भने चाहिँ अब टिएसएमा के के चाहिन्छ भन्दाखेरि यसको सिएसए, सिलिन्डर सिएसए, हेमिस्फियरको सिएसए र एरिया अफ बेस पनि चाहिन्छ क्या। हामीले भोल्युम गर्दाखेरि चाहिँ भोल्युम भोल्युम जोडेपछि मिल्थ्यो, सिएसए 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 जोड्यो मिल्थ्यो, तर टिएसएमा चाहिँ मिल्दैन है। टिएसए प्लस टिएसए गर्नु मिल्दैन, TSA of cylinder plus TSA of cylinder गर्नु ए हेमिस्फियर गर्न मिल्दैन। त्यही भएर हामीले यसमा के गर्नु पऱ्यो भने सिएसए अफ हेमिस्फियरको फर्मुला 2 पाई are square, पाई भने 22/7, आर भनेको हामीले निकालिहाल्यौँ 14 होइन। सिलिन्डरको 2 पाई आरएच, पाई आर भइहाल्यो, एच भनेको हाइट दिएकै छ, अनि एरिया बेस भनेको पाई are square. भनेपछि सबै फर्मुला अनुसार हामीलाई भ्यालु छ भनेपछि हामी बल्ल निकाल्छौँ। भनेपछि हाम्रो TSA of combine सोलिडको CSA of hemisphere 2 pi r square plus सिलिन्डरको 2 पाई आरएच र एरिया अफ बेस भनेको पाई are square. भनेपछि 2 इन्टु 22/7 अनि आर स्क्वायर भनेको 14को square plus 2 into 22/7 into R भनेको हाम्रो 14 र H1 भनेको हाम्रो कति भयो 80 भयो, प्लस अनि एरिया अफ बेस भनेको पाई आर स्क्वायर भइहाल्यो 22/7 अनि आर स्क्वायर हाम्रो 14 स्क्वायर। भनेपछि हाम्रो टोटल टिएसए चाहिँ कति आउने भयो 8888। अब यसलाई गर्दाखेरि गाह्रो भयो भन्ने जस्तो लाग्यो भने हामीले एकैचोटि हान्न पाउँछौँ। जस्तै 2 इन्टु 22/7 इन्टु 14को स्क्वायर इन हाम्रो 14 square plus 2 into 22/7 into 14 into 80 होइन, हाइट अफ सिलिन्डर हाम्रो 80 छ, अनि पाई भनेको 22 प्लस 22/7 अनि इन्टु 14को स्क्वायर गर्दाखेरि हाम्रो चारवटा 8 आउने भइहाल्यो है त। यसरी एकैचोटि भ्यालु हालेर एकैचोटि एन्सर निकाल्दा नि हुन्छ। अनि युनिट चाहिँ नछुटाउनु, यो हाम्रो सिएम स्क्वायर भइहाल्यो। त्यसै गरी हामीसँग बीमा, यसको बीमा यही हेमिस्फियर र सिलिन्डरै छ। अब हेमिस्फियरमा हामीलाई के छ भन्दाखेरि पुरै 31 दिएको छ, यसको डायमिटर दिएको छ। भनेपछि अब डायमिटर रेडियस हाम्रो 14 आउने भइहाल्यो होइन। अनि 14 आइसकेपछि यसको डायमिटर भनेर हाइट अफ हेमिस्फियर भन्ने एउटै हो। भनेपछि हाइट अफ हेमिस्फियर घटाएपछि हाइट अफ सिलिन्डर आइहाल्छ। भनेपछि हाइट अफ सिलिन्डर कसरी आउँछ, 31 माइनस 14 गर्दाखेरि कति आयो 17 आयो है त। किनकि यो 14 आउने बित्तिकै यसको हाइट पनि कति हुन्छ 14 नै हुन्छ। अनि यो पुरै हाइटबाट हेमिस्फियरको हाइट घटाइदियो भने सिलिन्डरको हाइट आउँछ। भने चाहिँ हाम्रो हाइट आइहाल्यो। भने चाहिँ अब टिएसए भनेको CSA of cylinder 2 pi RH 2 pi R 7 A 14 अनि H1 भनेको हाम्रो हाइट अफ सिलिन्डर 17 भइहाल्यो। अब सिएसए अफ हेमिस्फियर भनेको 2 pi r square 2 pi r square अनि pi r square area of base भइहाल्यो। भनेपछि यसको सिएसए, यसको सिएसए र एरिया अफ बेस जोडेपछि टोटल सर्फेस आइहाल्यो। त्यसै गरी यो सीमा हाम्रो कोन र सिलिन्डर मिलेर बनेको छ, जसको डायमिटर 24 दिएको छ, ए 28 दिएको छ र 28 दिएपछि यसको रेडियस आउने भइहाल्यो। भनेपछि हाम्रो रेडियस कति आउने भयो 14 सिएम आउने भयो। त्यसै गरी स्लाइन्ट हाइट दिएको छ 18 अनि हाम्रो हाइट अफ सिलिन्डर 42 दिएको छ होइन। हाइटलाई हामीले H1 मान्यौँ। अब यसमा हामीलाई त रेडियस पनि चाहिन्छ, रेडियस आइहाल्यो, यसमा हाइट पनि चाहिन्छ, एच चाहिन्छ। भने चाहिँ अब हामीले के गरेर गर्छौँ, हामीले L square is equals to H square plus R स्क्वायरको form use गरेर गर्छौँ, फर्मुला युज गरेर। भने चाहिँ हामीलाई H2 H square चाहियो भने चाहिँ हामीले हाइट अफ कोनलाई के मान्यौँ भने H2 मानेको छौँ। H2 निकाल्नलाई एल स्क्वायर माइनस यो त जाँदाखेरि आर स्क्वायर भयो। भनेपछि root under 8 square minus 20 A 14 square, भनेपछि root under 18 square minus 14 square भने 8 रुट 2 आउने भयो सिएम होइन, H2। अब टिएसए अफ सोलिडको formula CSA of cone plus CSA of cylinder plus area of base. Area of base हाम्रो सर्कलमा छ। भनेपछि सिएसए अफ कोन भनेको pi RL, CSA of cylinder 2 pi R H1 अनि प्लस हाम्रो अब के हुने भयो यसमा? पाई आर स्क्वायर हुने भयो भने चाहिँ पाई 22 बाई 7, आर भनेको हाम्रो 14 र एल भनेको 18 बाई एल स्लाइन्ट हाइट। हामीले यसमा हाइटै नचाहिने रहेछ। हाइट नभएपछि हाम्रो के गर्नु पर्यो भने स्लाइन्ट हाइट एल मात्रै युज हुने रहेछ। यो ननिकाल्दा पनि हुन्छ है त यो भागलाई चाहिँ। अनि चाहिँ हाम्रो प्लस अनि टु पाई आरएच भइहाल्यो। पाई आर स्क्वायर गर्दाखेरि हाम्रो एन्सर चाहिँ 5104 cm square आउने भयो। त्यो क्वेसन नम्बर डी हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.